नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यस च्यानलमा हामी तपाईका लागि जीवनलाई सुलभ, प्रभावकारी र आर्थिक रूपमा बलियो बनाउन सहयोग गर्ने पुस्तकहरूको सारांश प्रस्तुत गर्छौँ। हाम्रो उद्देश्य सरल भाषामा ज्ञान बाँडेर तपाईको आर्थिक र व्यक्तिगत विकासको यात्रामा साथ दिनु हो। आजको भिडियोमा हामी एक उत्कृष्ट पुस्तकको सारांश सुन्न जाँदैछौँ, जसले तपाईलाई जीवनमा आर्थिक स्थायित्व, सोचमा स्पष्टता र लक्ष्यमा केन्द्रित हुन मद्दत गर्नेछ। यदि तपाईलाई यस्ता ज्ञानवर्धक सामग्रीहरू मनपर्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र बेल चिन्ह थिच्नुहोला, जसले गर्दा भिडियो अपलोड हुने बित्तिकै हजुरलाई सोको जानकारी पाउनुहुनेछ। हाम्रो प्रयासलाई माया गरेर सधैँ साथ दिनुहुन्छ भन्ने आश गर्दै सुरु गरौँ आजको सारांश। प्राइड एण्ड प्रेजुडिस सन् 1813 मा प्रकाशित अंग्रेजी साहित्यको एक उत्कृष्ट र सदाबहार कृति हो। यस उपन्यासमा एलिजाबेथ बेनेट नामकी बुद्धिमान र स्वाभिमानी युवती र श्री डार्सी नामक धनी, घमण्डी तर वास्तविकतामा सदाचारी व्यक्तिको बीचमा विकसित हुने सम्बन्धको कथा प्रस्तुत गरिएको छ। कथा 19औं शताब्दीको सामाजिक वातावरणमा स्थापित छ, जहाँ प्रेम, पारिवारिक दायित्व र समाजको वर्गीय संरचनाले पात्रहरूको जीवनलाई गहिरो रूपमा प्रभावित गर्छ। एलिजाबेथको यात्रा उनका आफ्ना पूर्वाग्रहहरूलाई परास्त गर्दै डार्सीको वास्तविक चरित्र र स्नेहलाई बुझ्नका लागि भएको यो यात्रा एक समयहीन र मार्मिक कथाको रूपमा प्रस्तुत गरिएको छ। लेखिका जेन अस्टिनले समाजका वर्गीय विभाजन, आत्मसम्मान र आत्मविश्वासको शक्तिलाई यस उपन्यास मार्फत सरल र समर्पित रूपमा चित्रण गरेकी छिन्। प्राइड एण्ड प्रेजुडिस केवल एक प्रेम कथा मात्र नभएर समाजका विभिन्न पाटाहरूको यथार्थ चित्रण गर्ने एक अद्वितीय साहित्यिक कृति हो, जसले पाठकलाई सामाजिक विचारधारा र व्यक्तिगत सम्बन्धहरूबारे पुनः सोच्न बाध्य बनाउँछ। आउनुहोस्, आज हामी यही प्राइड एण्ड प्रेजुडिसलाई आउनुहोस् आज हामी यही प्राइड एण्ड प्रेजुडिस उपन्यासलाई संक्षेपमा अध्ययन गर्न गइरहेका छौँ। प्राइड एण्ड प्रेजुडिस अध्याय अनुसार विस्तृत सारांश। अध्याय 1 देखि 3 सम्मको सारांश। कथा म्यार्टन गाउँबाट सुरु हुन्छ, जहाँ बेनेट परिवारलाई चिनाइन्छ। श्रीमती बेनेट आफ्नो 5 छोरीको विवाह गराउन आतुर छिन्। यसैबीच धनी युवक श्री बिङ्ली गाउँमा आउँछन् र ज्याने बेनेटप्रति आकर्षित देखिन्छन्। एउटा नृत्य कार्यक्रममा श्री डार्सी बिङ्लीका साथी एलिजाबेथ बेनेटलाई ठिकै तर सुन्दर छैन भन्ने टिप्पणी गर्छन्। एलिजाबेथमा उनको यो व्यवहारले पूर्वाग्रह उत्पन्न गर्दछ। अध्याय 4 देखि 8 सम्मको सारांश। ज्याने र बिङ्ली नजिकै हुँदै जान्छन्। एलिजाबेथको डार्सीप्रति घृणा अझ गहिरिन्छ। श्रीमती बिङ्ली र उनकी बहिनी बेनेट परिवारलाई नीच ठान्छन् र ज्याने र बिङ्लीलाई अलग राख्न प्रयास गर्छन्। एलिजाबेथले ज्यानेलाई भेट्न बिङ्लीको घरमा बस्छिन् र त्यहाँ डार्सीको व्यवहारलाई अरू नै घृणास्पद मानिन्छ। अध्याय 9 देखि 12 सम्मको सारांश। एलिजाबेथ र डार्सीले एक अर्काको सामीप्यता बढाइरहन्छन्। डार्सीले एलिजाबेथमा विशेष रुचि देखाउँछन्, तर एलिजाबेथ उनको सबै कुरा खोटपूर्ण रूपमा हेर्छिन्। यसैबीच श्री कोलिन्स, बेनेट परिवारको वारिस, उनीमध्ये एकसँग विवाह गर्न गाउँ आउँछन्।
अध्याय 13देखि 15सम्मको सारांश। श्री कोलिन्सले एलिजाबेथलाई प्रस्ताव राख्छन्, तर उनले अस्वीकार गर्छिन्। उनको परिवारको चाहनाको विपरीत एलिजाबेथ उनलाई अपनाउन सक्दिनन्। अर्को पुरुष श्री विकम डार्सी विरुद्ध एक नकारात्मक कथा सुनाउँछन्, जसले एलिजाबेथको डार्सीप्रतिको पूर्वाग्रहलाई अझ बलियो बनाउँछ। अध्याय 16देखि 18सम्मको सारांश। एक नृत्य कार्यक्रममा एलिजाबेथलाई आफ्ना परिवारका सदस्यहरूको व्यवहारले लज्जित बनाउँछ। डार्सी उनलाई फेरि ध्यान दिन्छन्, तर एलिजाबेथ विकमको कथामा आधारित डार्सीप्रति अझै चिसोपन प्रकट गर्छिन्। अध्याय 19देखि 23सम्मको सारांश। श्री कोलिन्सले एलिजाबेथलाई अस्वीकारपछि उनकी मित्र शार्लटसँग विवाह गर्छन्। शार्लटले एलिजाबेथलाई उनको सुरक्षित जीवनको आवश्यकता बुझाउन सम्झाउँछिन्। श्रीमती बिङ्गलीले पनि श्री बिङ्गलीलाई अलि टाढा जान सल्लाह दिन्छन्। अध्याय 14देखि 27सम्मको सारांश। एलिजाबेथ शार्लटलाई भेट्न जान्छन् र डार्सीलाई फेरि देख्छिन्। डार्सीले एलिजाबेथप्रति विशेष रुचि देखाउँछन्। उनी आश्चर्यमा पर्छन् किनकि उनको सन्देह अझै चर्को छ। अध्याय 28देखि 30सम्मको सारांश। डार्सीले अचानक प्रस्ताव राख्छन्, तर एलिजाबेथले उनको घमण्ड र ज्यानेको मामलामा हस्तक्षेपको कारणले अस्वीकार गर्छिन्। डार्सी दुखित र अपमानित हुन्छन्। अध्याय 31देखि 34सम्मको सारांश। डार्सीले पत्र लेखेर विकमको बारेमा सत्य बाहिर ल्याउँछन्। उनले एलिजाबेथलाई बिङ्गली र ज्यानेको सम्बन्ध तोडेको कारण बताउँछन्। एलिजाबेथले आफ्नो धारणा पुनः मूल्याङ्कन गर्छिन्। अध्याय 35देखि 40सम्मको सारांश। एलिजाबेथ फर्किन्छिन् र विकमको कपटलाई बुझ्छिन्। यसैबीच लिडिया कान्छी बहिनी विकमसँग भाग्छिन्। परिवारको प्रतिष्ठा रक्षा गर्न डार्सी उनीहरूको विवाहको व्यवस्था मिलाउँछन्। अध्याय 41देखि 46सम्मको सारांश। एलिजाबेथ डार्सीको यो कदममा कृतज्ञता प्रकट गर्छिन्। उनको मनमा डार्सीको बारेमा नयाँ दृष्टिकोण विकसित हुन्छ। अध्याय 47देखि 50सम्मको सारांश। डार्सी र बिङ्गली पुनः गाउँमा आउँछन्। अन्ततः डार्सी र एलिजाबेथ विवाहको सम्बन्धमा प्रवेश गर्छन्। सामाजिक स्तर, प्रेम र मानिसहरूको आन्तरिक परिवर्तनमाथि आधारित यस कथाले पाठकलाई एक गहिरो सन्देश दिन्छ। अध्याय 51देखि 61सम्मको सारांश। कथाको अन्त्यमा एलिजाबेथ र डार्सीको विवाह गर्छन्, जुन प्रेम र व्यक्तित्वको विकासको विजयको प्रतीक हुन्छ। एलिजाबेथको बुझाइ र डार्सीको इमान्दारीले उनीहरूको सम्बन्धलाई सन्तुलित बनाउँछ। यसैगरी समाजका परम्परागत नियमहरूको आलोचना र प्रेमको शक्तिको प्रशंसा गरिन्छ। यसरी प्राइड एण्ड प्रेजुडिस उपन्यासको अन्त्य हुन्छ। हस् त आजलाई यति नै। हामी फेरि अर्को पुस्तक लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। धन्यवाद।